नमस्कार, टाँसीले फ्याबलो गुड इभिनिङ सबैजनालाई। फेरि पनि इभिनिङको नजारा हजुरहरूलाई प्रस्तुत गरिरहेछु। सो I hope enjoy गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। सो अहिले चाहिँ फिलहाल चाहिँ ड्युटीबाट आएर है, ड्युटीबाट आज छिटै आएँ है, आएर हल्का घरमा आएर यसो हल्का फुल्का काम गरेर बुढी पनि यतै आइरहेको छ, त्यही कारणले बुढीसित टाइम स्पेन्ड गर्ने भनेर चाहिँ घरमा आइरहेको छु। घरमा आएर चाहिँ यसो सानो एउटा मिठो नजारा देखेर दार्जिलिङको, सो हजुरहरूलाई पनि दृश्य गनाउनु आँटेको छु है। सो I hope enjoy गरिदिनुहुन्छ भन्ने आशा राख्दछु है। अल्छी नमारिदिनुहोस् छोरा। सो जति पनि नयाँ नयाँ मेरो भ्युवर्सहरू छ, यसो लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु हो, ताकि अझै नयाँ नयाँ कन्टेन्टहरू आउनेछ है। हेर्नुहोस् यहाँबाट कति यो चाहिँ घरबाट मैले भिडियो बनाएको है, कति मजाको देखिरहेको छ। यहाँबाट चाहिँ अब तपाईँलाई देखाइदिँदैछु हेर्नु है। यहाँबाट चाहिँ तपाईँको कञ्चनजङ्घा बिहान एकदम क्लियर थियो, अहिले चाहिँ भर्खर सनसेट भएर चाहिँ अहिले चाहिँ अलिकति धुम्ला धुम्ला हुँदैछ है। यो पारीको दृश्यहरू, यता बिजनबारी, सन्दकपू, फालुटहरू यहाँबाट सबै एकदमै क्लियर देखिन्छ, एकदमै नजारा चाहिँ दामी देखिन्छ है। ए हेर्नुहोस् है दार्जिलिङको मेन मार्केटहरू, मेन मार्केट ऊ माथि पानी वन पनि देख्दछ, यहाँबाट सबै देखिन्छ। ए टी गार्डनहरू है। ए हेर्नुहोस् है, ए हजुरहरूलाई देखाइरहेको छु घरबाट दृश्यहरू। ऊ मम चाहिँ उहाँ छ, ऊ मम चाहिँले के गर्दैछु, मम चाहिँ के गर्नुभएको, के गर्नुभएको भनेको? फर्सीको बिहा खाँदैछ मम्चेले चाहिँ, फर्सीको बिहा खाँदैछ अरे। यो फर्सीको बिहा खाएपछि के हुन्छ? भिडियो गरेको, भिडियो खानु मन लागेर खाएको अरे है। फर्सीको बिहाहरू जति पनि हुन्छ साँच्ची नै तपाईँहरूलाई पनि भनिदिन्छु, फर्सीको बिहा पनि त्यो निकालेर सुकाएर अचार पनि बनाएर खान सक्नुहुन्छ, प्लस त्यतिकै त्यो निकालेर खानु पनि सक्नुहुन्छ, मिठो हुन्छ। अचार बनाएर खानुहोस्, दामी हुन्छ। मैले चाहिँ टेस्ट पनि गरेको छु है, त्यही कारणले हजुरहरूलाई भनिरहेको छु। हेर्नुहोस् यहाँ मेरो ब्याक साइडको नजाराहरू कति मजाको देखिरहेको छ। सो यो चाहिँ सबै दार्जिलिङको दृश्यहरू हो, दार्जिलिङमा है। अहिले त यहाँ पार्टी।